क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म कपिल सुब्बा, म हेलम्बुबाट, हाल म काठमाडौँमा छु। मैले लेखेर पठाएको घटना यस्तै 20 वर्ष अगाडिको सत्य घटना हो। त्यति बेला म यस्तै 14 वर्षको थिएँ होला। यो घटना धेरै वर्ष अगाडि हेलम्बुको एक गाउँमा घटेको थियो। त्यति बेला हेलम्बुको एक गाउँमा बाबा, आमा अनि म बस्थ्यौँ। त्यति बेला अहिले जस्तो विकास भएको थिएन, बाटोघाटो खासै राम्रो थिएन। हामी बस्ने त्यो ठाउँमा खासै घर पनि त्यति थिएन। बाबा आमाको बिहे भइसकेपछि म सानै छँदा बाजे अनि बोजूले सानै छँदा छुट्याइदिनु भएको थियो। बाजे अनि बोजू चाहिँ हाम्रो घरबाट यस्तै 10 मिनटको बाटोपछि एउटा सुनसान ठाउँ आउँछ, त्यो ठाउँमा घर बनाई बस्नु भएको थियो। बाजे अनि बोजू बस्नु भएको ठाउँमा खासै घर थिएन, टाढा टाढासम्म पनि घर देखिँदैन थियो। फाटफुट्ट एक दुईवटा घर थियो। म 14 वर्ष पुग्नुभन्दा धेरै अगाडि नै बोजू खस्नुभयो। जब म 14 वर्ष पुगेको थिएँ त्यति बेला बाजे पनि खस्नुभयो। त्यसपछि त्यो घर पनि हाम्रै हुने भयो। बाबा चाहिँ बाजे बोजूको एक्लो सन्तान हुनुहुन्थ्यो, त्यसैले गर्दा सबै जग्गा जमिन हाम्रै हुने भयो। हामीले त्यो घरमा चाहिँ कहिले पनि बसेनौँ। धेरै वर्षपछि एक दिन चाहिँ बाबाले भन्नुभयो कि अब त्यो घरमा पनि हामी बस्नुपर्छ होला, त्यो घरलाई हामीले यत्तिकै छोड्नु हुँदैन। बाजे बस्नुभएको ठाउँ चाहिँ एकदमै मजाको थियो। धेरै घर नभएको हुनाले एकदमै शान्त हुन्थ्यो। अनि त्यही घरबाट अलि तल गइसकेपछि खोला आउँछ, जुन खोलामा ठुलो ठुलो माछा पाइन्थ्यो। म पहिला बाजेको घरमा जाँदा बाजेले त्यो खोलामा माछा मार्नु भएको धेरै हेर्थेँ, एकदमै खुसी लाग्थ्यो। म सोच्थेँ कि म पनि ठुलो भइसकेपछि यसरी नै ठुलो माछा मार्छु भनेर म सोच्थेँ। त्यही घर नजिकै खेत पनि थियो, जहाँ बाजे बोजूले खेतमा काम गर्नुहुन्थ्यो। झन्डै बाजे बित्नु भएको 2 वर्षपछि बाबाले त्यस्तो भन्नुभयो अनि आमाले पनि हुन्छ भन्दै एक दिन हामी तिनैजना त्यो घरमा गयौँ। हामी त्यो घरमा जाँदै नजाने पनि होइन, बीचबीचमा हामी जान्थ्यौँ घर सफा गर्नको लागि। त्यति बेला 2 महिना जति भइसकेको थियो हामी त्यो घरमा नगएको। एक दिन बाबाले त्यस्तो भनिसकेपछि तिनैजना हामी दिउँसो त्यो घरमा गयौँ। 2 महिनासम्म सफा नगरेको हुनाले धेरै फोहोर भइसकेको थियो, जताततै धुलै धुलो अनि भित्तामा माकुराको जालो पनि थियो। घर सफा गर्दा गर्दै साँझ पर्न थालिसकेको थियो। त्यसैले गर्दा आमा भान्सामा जानुभयो अनि खाना पकाउनु भयो। सबैजना खाना खाइसकेपछि त्यो रात हामी त्यही घरमा सुत्यौँ। त्यो घरमा बसेको यस्तै 2 दिनपछि बाबाले भन्नुभयो कि अब चाहिँ आफ्नै घरमा फर्किनुपर्छ होला, म त यहाँ सुत्नै सकिनँ, जहिले राति म त सुत्नै सक्दिनँ, त्यसैले जहिले पनि आजभोलि म लोकल रक्सी खान थालेको छु, त्यसपछि बल्ल सुत्न सक्छु। खोइ के भएको भएको, मलाई पक्कै पनि यो नयाँ घर भएको हुनाले बानी नभएको होला, त्यसैले गर्दा आफ्नै घरमा फर्किनुपर्छ भन्नुभयो। मलाई चाहिँ त्यो घर छोडी पहिलाको घरमा जानै मन लागेन, किन भन्दा अहिलेको घर मलाई एकदमै मन परेको थियो। त्यहाँ एकदमै शान्त थियो अनि त्यहीँ नजिक खोला पनि थियो जहाँ माछा मार्न सकिन्थ्यो। त्यसैले गर्दा मलाई त्यो घर छोडी जानै मन लागेन, म त जानै मानिनँ। म जानै नमानेको हुनाले बाबाले ठिकै छ अब यहीँ बसौँला भन्दै हामी त्यहाँ बस्न थाल्यौँ। दिनमा चाहिँ बाबा आमा खेतमा काम गर्नुहुन्थ्यो अनि म पनि बाबा आमालाई खेतमा काम गर्नको लागि सघाउँथेँ। यसरी नै समय बित्दै गयो। एक दिन चाहिँ हामी सबैजना खाना खाई सुतिसकेका थियौँ। त्यति बेला मलाई टोयलेट च्यापेको हुनाले म आफ्नो कोठाबाट निस्की टोयलेट गर्न म बाहिर निस्केँ। त्यति बेला बाबा बाहिर सुतिराख्नु भएको थियो।
एकदमै गर्मी महिना भएको हुनाले बाबाले बाहिर खाट राखी सुत्न कोसिस गर्दै हुनुहुन्थ्यो। मैले देखेँ कि बाबा छटपटाइराख्नु भएको थियो। मध्यरातमा पनि बाबा नसुतेको देखि मलाई एकदमै अचम्म लाग्यो। म बाबाको नजिक गएँ अनि बाबालाई सोधेँ, बाबा तपाईँ किन छटपटाउनु भएको? कहिले यता फर्किनुहुन्छ, कहिले उता फर्किनुहुन्छ, किन नसुत्नु भएको? यसरी मैले सोधिसकेपछि बाबाले भन्नुभयो कि त्यही त म सुत्नै सकेको छैन, जति सुत्न कोसिस गर्दा पनि म सुत्नै सकेको छैन। तिमी टोयलेट गर्न आएको हो, ल जाऊ टोयलेटमा, मलाई केही पनि भएको छैन, म सुत्न कोसिस गर्छु, ल जाऊ भन्दै मलाई पठाउनु भयो। त्यसपछि म टोयलेटमा गएँ। टोयलेटबाट आइसकेपछि पनि बाबा सुत्नु भएको थिएन। मलाई एकदमै अचम्म लाग्यो, किन भन्दा जबदेखि हामी त्यो घरमा गयौँ बाबा कहिले पनि राम्रोसँग राति सुत्नु भएको छैन। बाबा राति सुत्नै नसक्ने, जहिले पनि जब बिहान हुन्थ्यो तब बल्ल सुत्न सक्ने अनि धेरै अबेरसम्म सुत्नुहुन्थ्यो। यसरी नै समय बित्दै गयो। एक दिन चाहिँ हाम्रो पहिलाको घरमा काम परेको हुनाले बाबा त्यहाँ जानुभयो। त्यो दिन चाहिँ अबेरसम्म काम भएको हुनाले बाबा फर्किनु भएन, त्यहीँ सुत्नुभयो हाम्रो पहिलाको घरमा। अचम्म त के भयो भन्दा जब भोलिपल्ट बिहान भयो बाबा फर्किनु भयो। बाबाले यस्तो भन्नुभएको थियो, यो घरमा चाहिँ म सुत्नै सक्दिनँ, हाम्रो पहिलाको घरमा त म एकदमै मजाले सुतेको थिएँ। यसरी सुतेको थिएँ कि महिनौ महिनापछि सुतेको जस्तो। मलाई एकदमै हल्का महसुस हुँदैछ। यो घरमा चाहिँ खोइ किन म सुत्नै सक्दिनँ। जब राति भयो हामी सबैजना खाना खाई सुत्न कोसिस गर्दै थियौँ। बाबा चाहिँ छटपटाइराख्नु भएको मैले देख्दै थिएँ। त्यसपछि मैले जब बाबालाई सोधेँ, बाबाले त्यही भन्नुभयो, म यहाँ सुत्नै सक्दिनँ। बाबा त बिहानसम्म पनि सुत्न सक्नु भएन। त्यसपछि भोलिपल्ट बिहान हामी पहिलाकै घरमा फर्कियौँ अनि यस्तै एक हप्तापछि फेरि त्यही घरमा बस्नको लागि हामी गयौँ। त्यहाँ जाँदा जब हामीले ढोका खोल्यौँ, हामीले जे देख्यौँ त्यो देखि त हामी सोचमा पर्न थाल्यौँ। हामीले देख्यौँ कि कोठाको सामान सबै यताउति छर्केको थियो, मानौँ कि कसैले त्यो कोठाको सामान यताउति फालेको जस्तो। त्यहाँ भने कोही पनि थिएन। यताउति हेर्दा पनि कुनै ढोका पनि खोलेको थिएन। हामी तिनैजनालाई एकदमै अचम्म लाग्यो। त्यसपछि बाबाले भन्नुभयो कि पक्कै पनि कुनै बिरालो पसेको हुनसक्छ। हामीलाई पनि त्यस्तै लाग्यो, कुनै बिरालो पसी त्यो सबै सामान यताउति छर्केको होला भन्दै हामी सोच्न थाल्यौँ। अचम्म त के भयो भन्दा त्यो कोठा बाहेक अरू कोठाको सामान पनि यताउति छर्केको थियो। यो देखि मलाई त एकदमै अचम्म लाग्यो। मलाई लाग्न थाल्यो कि यो त बिरालोले त गर्नै सक्दैन जस्तो लाग्न थाल्यो। त्यो दिन पनि यत्तिकै बित्यो। 2 दिनसम्म त केही पनि भएन, सामान्य नै चल्दै थियो। 2 दिनपछि त एकदमै अचम्म हुन थाल्यो। एक दिन चाहिँ राति सबैजना खाना खाइसकेपछि सुतिसकेका थियौँ। मध्यरातमा मलाई एकदमै पिसाब च्याप्यो। म पिसाब फेर्नको लागि उठेँ अनि बाहिर टोयलेटमा गएँ। टोयलेटमा पिसाब फेरिसकेपछि म ढोका लगाई म फर्काउँदै थिएँ। जब फर्काउँदै थिएँ, बीच बाटोमा पुगिसकेपछि मैले अचानक पछाडिबाट आवाज सुने। त्यो आवाज ढोका खोलेको आवाज थियो। टोयलेटको ढोका एकदमै पुरानो भएको हुनाले बेसरी तान्दा चाहिँ आवाज नआउने, बिस्तारै खोल्दा चाहिँ एकदमै डरलाग्दो आवाज आउँथ्यो। त्यही आवाज मैले सुने। जब मैले पछाडि फर्की हेरेँ, मैले देखेँ कि टोयलेटको ढोका त खुल्लै थियो। त्यो त हुनै सक्दैन थियो, किन भन्दा मैले टोयलेटको ढोकामा चुकुल लगाएको थिएँ। त्यो चुकुल त जो कोहीले पनि नखोलेसम्म त्यो ढोका आफै त खुल्नै सक्दैन थियो। मलाई यो देखि एकदमै अचम्म लाग्यो अनि डर पनि लाग्यो। मैले यताउति हेरेँ, त्यहाँ त कोही पनि थिएन। कोही पनि नदेखेपछि म त्यहाँ गएँ अनि टोयलेटमा हेर्दा पनि कोही पनि थिएन। त्यो टोयलेटको यताउति हेर्दा पनि कोही पनि नदेखेपछि अब एकदमै डर लाग्यो। त्यही माथि मध्यरात थियो, एकदमै सुनसान। म त आफ्नो कोठामा दौडिन थालेँ। जब म ढोकामा पुगेँ, मैले आत्तिँदै ढोका ड्यामडुम लगाएँ। त्यो आवाजले गर्दा बाबा आमा पनि उठ्नुभयो। त्यसपछि बाबा आमाले मलाई आत्तिँदै सोध्नुभयो के भयो भन्दै। मैले सबै घटना भने। बाबा आमा पनि एकदमै अचम्म मान्नुभयो। त्यसपछि हामी तिनैजना हेर्नको लागि बाहिर निस्कियौँ। जब हामी बाहिर निस्कियौँ अनि हामीले टोयलेटको ढोका देख्यौँ, मलाई त एकदमै अचम्म लाग्यो। हामीले देख्यौँ कि त्यो टोयलेटको ढोका त खुल्लै थिएन, बन्द नै थियो। यो देखि त मेरो त जिउ नै फुल्दै आयो। मलाई यति डर लाग्न थाल्यो कि किन भन्दा मैले अघि आफ्नै आँखाले त्यो ढोका खुल्लै भएको मैले देखेको थिएँ। म त्यो ढोकाको नजिक पनि गएको थिएँ। अघिसम्म आफ्नै आँखाले खुल्लै भएको ढोका देख्दा अचम्म लागेको थियो। अब आफ्नै आँखाले त्यही ढोका बन्द भएको देख्दा त मुटु ढुक ढुक हुन थाल्यो। जिउ एकदमै फुलेको जस्तो हुन थाल्यो। मलाई त यति डर लाग्न थाल्यो कि मैले सोच्न थालेँ कि यहाँ हामी बाहेक कोही अरू पनि छ जस्तो लाग्न थाल्यो। मलाई एकदमै डर लागेको हुँदा बाबाले मलाई भन्नुभयो कि पक्कै पनि सुत्न नपुगेको हुनाले मध्यरातमा अचानक सुतेको ठाउँबाट उठेर आएको हुनाले तिमीलाई पक्कै पनि भ्रम भएको होला भन्नुभयो। त्यसपछि हामी सबैजना आफ्नो कोठामा जान थाल्यौँ। मलाई त विश्वास नै लागिरहेको थिएन कि त्यो भ्रम हो भनी, किन भन्दा मैले आफ्नै आँखाले त्यो ढोका खोलेको देखेको थिएँ अनि आफ्नै कानले त्यो ढोका खोलेको आवाज मैले सुनेको थिएँ। त्यो कुनै पनि भ्रम होइन भनेर मलाई पक्का विश्वास थियो। त्यसपछि त राति म सुत्नै सकेन। रातभरि त्यही ढोका खोलेको आवाज गुन्जिरहेको थियो। त्यो डरलाग्दो पारामा खोलेको त्यो आवाज। म त बिहानसम्म पनि सुत्नै सकिनँ, त्यही याद आउँदै थियो। त्यसपछि समय बित्दै गयो। 2 दिनसम्म त केही पनि भएन। 2 दिनपछि त यस्तो झनै अचम्म हुन थाल्यो कि एक दिन हामी सबैजना खाना खाई सुतिरहेका थियौँ। अचानक हामीले आवाज सुन्यौँ। त्यो आवाज यसो मजाले सुन्दा कोही कसैले बाहिर केही गर्दै गरेको जस्तो आवाज हामीले सुन्यौँ। अलि मजाले चनाखो भई सुन्दा हामीले थाहा पायौँ कि कोही मान्छेले बाहिर केही चलाउँदै थियो। यसो लागिरहेको थियो कि कसैले केही त्यहाँ सामान चलाई यताउति गर्दै गरेको जस्तो हामीलाई लाग्न थाल्यो। त्यसपछि हामीले ढोका खोली यसो बाहिर हेर्न जाँदा हामीले त्यहाँ कोही पनि देखेनौँ। यसो यताउति हेर्दा पनि कोही पनि नदेखेपछि हामी सबैजना फेरि घरमा पस्यौँ। अनि सुतिरहेको बेला अचानक त्यही आवाज आउन थाल्यो। त्यो आवाज आइसकेपछि म जुरुक्क उठेँ। उठिसकेपछि मैले बाबा आमालाई पनि उठाएँ। उहाँहरूले पनि त्यो आवाजलाई चनाखो भई सुन्नुभयो। त्यो आवाज फेरि बाहिर कोही मान्छेले केही चलाएको जस्तो आवाज आउन थाल्यो। अब हामीले ढोका नखोलिकन बाहिर नगइकन कोठैबाट हामीले आवाज लगायौँ। को हो हँ भन्दै हामीले आवाज लगाउँदा पनि उताबाट केही पनि जवाफ नै आएन। अचानक त्यो आवाज नै आउन बन्द भयो जब हामीले आवाज लगायौँ। त्यसपछि एकदमै अचम्म मान्दै हामी बिस्तारै ढोका खोल्दै हामी बाहिर हेर्न गयौँ। त्यहाँ त कोही पनि थिएन। यताउति टाढासम्म हेर्न जाँदा पनि कोही पनि नदेखेपछि हामीलाई अलि अब शङ्का लाग्न थाल्यो। यो घरमा हामी बाहेक अरू पनि कोही छ जस्तो लाग्न थाल्यो। त्यसपछि त हामी सुत्नै सकेनौँ। त्यही आवाज आउँछ कि कोही आउँछ कि भन्दै हामी डरले सुत्नै सकेनौँ। रातभरि त्यो आवाज आएन। यसरी नै बिहान भइसकेको थियो। बिहान बल्ल हामी सुत्यौँ। त्यसपछि अबेरसम्म सुतिसकेपछि हामी उठ्यौँ। जब भोलिपल्ट बिहान भयो, हाम्रो घरबाट अलि टाढा भएको छिमेकीको घरमा गई हामीले सोध्यौँ, हिजो हाम्रो घरमा यस्तो यस्तो भएको थियो, तपाईँहरूको घरमा पनि कोही आएको थियो भनेर सोद्धा उहाँहरूले कोही पनि नआएको जवाफ दिइसकेपछि हामी त्यहाँबाट फर्कियौँ। त्यो दिनको दिउँसो घरकै तलको खोलामा म माछा मार्न गएको थिएँ। मैले माछा मारिसकेपछि घरमा ल्याएँ अनि एउटा बाटामा हालेको थिएँ। त्यति बेला एउटा पनि माछा मरेको थिएन। जब राति भयो, आमाले भात पकाउन थाल्नुभयो। त्यही बेला माछा खाने भन्दै म आफ्नो कोठामा गई माछा के ल्याउन आँटेको थिएँ। मैले जे देखेँ त्यो देखि मलाई त एकदमै अचम्म लाग्यो। मैले देखेँ कि त्यो सबै माछा त मरिसकेको थियो। मैले योभन्दा अगाडि पनि धेरै माछा मारी घरमा ल्याउँदा यस्तो घटना कहिले पनि भएको थिएन। एकै दिनमा केही पनि नगरी माछा कसरी मर्न सक्छ भन्दै म सोच्दै बसेँ। जब मैले आमालाई सुनाएँ, आमा पनि छक्क पर्नुभयो।
त्यो दिन त्यत्तिकै बित्यो। भोलिपल्ट दिउँसो म आफ्नो कोठामा खाजा खाँदै थिएँ। अचानक मैले आवाज सुने। त्यो आवाज भान्सामा कोही कसैले बेसरी थाल यताउति फालेको जस्तो आवाज आउन थाल्यो। मलाई त एकदमै अचम्म अनि डर लाग्न थाल्यो। मैले सोच्न थालेँ कि होइन, आमा भान्सामा किन रिसाउनु भएको, रिसाई सामान यताउति किन फाल्नु भएको होला भन्दै म जब भान्सामा हेर्न गएँ, मैले देखेँ कि सामान सबै यताउति फालेको थियो अनि त्यहाँ त कोही पनि थिएन। मलाई त एकदमै अचम्म लाग्यो। जब मैले झ्यालबाट बाहिर हेरेँ, मैले देखेँ कि खेतमा त आमा अनि बाबा काम गर्दै हुनुहुन्थ्यो। मैले झ्यालबाट आमालाई आवाज लगाएँ, आमा अघि तपाईँ यहाँ आउनुभएको थियो भनेर सोद्धा आमाले भन्नुभयो कि म त भान्सामा आएकै छैन, म त बिहानदेखि यहीँ काम गर्दैछु बाबासँग भन्नुभयो। त्यसपछि त मलाई झनै डर लाग्यो। जब बाबा आमा पनि भान्सामा आउनुभयो, जे देख्नुभयो त्यो देखि हामी सबै निशब्द भयौँ। हामी कोही कसैले केही पनि बोल्नै सकेनौँ। अब हामीलाई यस्तो लाग्न थाल्यो कि हाम्रो घरमा कसैले चोरी गर्न खोज्दैछ भन्दै हामीलाई शङ्का लाग्न थाल्यो। त्यो घर छोडेर जाने कुरा पनि भएन, किन भन्दा खेती गरेको सामान पनि थियो अनि त्यही माथि बाख्रा अनि गाई पनि थियो। त्यो सबै छोडेर जाने त कुरै भएन। त्यसैले गर्दा अब हामीले हाम्रो घरमा अलि चनाखो भई बस्न थाल्यौँ अनि हाम्रो घरमा हामीले मोटो काठ लट्ठी हाल्न थाल्यौँ, केही गरी त्यो चोर भेट्यो भने त्यो चोरलाई हान्नको लागि। यसरी नै दिन बित्दै थियो। मुख्य घटना घट्नु अगाडि त यस्तो आवाज धेरै आएको थियो, कहिले भान्साबाट कहिले घरको बाहिरबाट। तैपनि हामीले खासै वास्ता गरेनौँ। हामीलाई त अब त्यो एकदमै सामान्य लाग्न थालिसकेको थियो। अचम्म त के भयो भन्दा त्यतिचोटि आवाज आउँदा पनि बाहिर हेर्न जाँदा कहिले पनि त्यो चोरलाई हामीले नभेट्ने। त्यसपछि अब यो त एकदमै सामान्य लाग्न थालिसकेको थियो। एक दिन चाहिँ हामी राति खाना खाइसकेपछि सुतिरहेका थियौँ कि अचानक आवाज आयो। त्यो आवाज आउने बित्तिकै हामी तिनैजना उठ्यौँ। त्यो आवाज अब पहिलाको भन्दा एकदमै भिन्न आवाज थियो। एकदमै मजाले चनाखो भई सुनिसकेपछि हामीले थाहा पायौँ कि बाहिर त कोही मान्छे थियो। त्यो आवाजले के भनेको त्यो त हामीले बुझेनौँ, केही न त केही भन्दै थियो। त्यसपछि हामीले बिस्तारै ढोका खोली यसो बाहिर हेर्दा हामीले देख्यौँ कि त्यही टोयलेटको त्यो ढोकाबाट कोही बाहिर निस्की उता गएको हामीले देख्यौँ। हामी तिनैजना छिटो छिटो त्यही मोटो लट्ठी अनि काठ बोक्दै हामी पनि त्यहाँ जान थाल्यौँ। हामी जब टोयलेटमा पुग्यौँ, त्यो मान्छे त एकदमै टाढा पुगिसकेको थियो। हामी त्यो मान्छेलाई हेर्दै थियौँ। त्यो मान्छेलाई हामीले स्पष्ट देखेनौँ, पछाडिबाट हेर्दा कालो देख्यौँ। अचम्म त के भयो भन्दा त्यति छोटो समयमा त्यो मान्छे कसरी त्यहाँ पुग्यो भन्दै हामी सोच्दै बस्यौँ। हामी त्यो मान्छेलाई हेर्दै थियौँ कि त्यो मान्छे दौडिँदै दौडिँदै त्यही छिमेकीको घर नजिकै गएको थियो। त्यसपछि कहाँ बिलायो बिलायो थाहा नै भएन। भोलिपल्ट बिहान हुने बित्तिकै छिमेकीको घरमा गई हामीले सबै घटना सुनायौँ अनि छिमेकीले भन्नुभयो कि यहाँ त कोही पनि मान्छे आएको थिएन, न त कुनै आवाज आएको थियो। त्यसपछि हामीलाई लाग्न थाल्यो कि अब चाहिँ हामी योभन्दा पनि धेरै चनाखो हुनुपर्छ। हामीले चोरलाई देख्न थालिसकेका छौँ, अब यो चोरलाई जसरी भए पनि हामीले समात्नै पर्छ भनेर हामीले छिमेकीसँग सल्लाह गर्न थाल्यौँ। त्यसपछि छिमेकीले पनि हुन्छ भनिसकेपछि त्यहाँदेखि हामी झनै चनाखो हुन थाल्यौँ। यस्तै 2 दिनपछि हामी सुतिरहेको बेला अचानक बाहिरबाट आवाज आयो। त्यो आवाज त्यही मान्छेको आवाज थियो। के भन्दै थियो त्यो त हामीले केही पनि बुझेन। त्यो आवाज आउने बित्तिकै बाबाले लट्ठी लिँदै बाहिर जानुभयो। बाहिर जाने बित्तिकै त्यही टोयलेटको नजिक एकजना कालो मान्छेलाई देख्नुभएछ। त्यो मान्छे उता फर्कँदै घोप्टो पर्दै बसिरहेको थियो। बाबा त्यो मान्छेको नजिक गई को होस् हँ त भन्दै सोद्धा पनि त्यो मान्छेले केही पनि जवाफ नै दिएन। त्यसपछि बाबाले त्यही मोटो काठले त्यो मान्छेको ढाडमा ड्याममा हान्नुभयो। हान्ने बित्तिकै त्यो काठ त दुई टुक्रा पो भयो। त्यसपछि त्यो मान्छे फनक्क पछाडि फर्कियो। त्यसपछि बाबाले जे देख्नुभयो त्यो देखि त बाबाको होस नै उडेछ। त्यो कालो देखिने मान्छेको त रातो आँखा थियो अनि दाँत त एकदमै लामो लामो। यो देख्ने बित्तिकै बाबा त त्यहाँबाट भाग्नुभयो अनि घरमा आउनुभयो। त्यसपछि जब हामी बाहिर गई हेर्न गयौँ त्यहाँ त कोही पनि थिएन। त्यसपछि त्यहाँबाट थाहा भयो कि हाम्रो घरमा चोर नभइकन भूत प्रेतको बास छ भनेर हामीले थाहा पायौँ। भोलिपल्ट हामीले छिमेकीलाई यो सबै घटना भनिसकेपछि सबैजनाले एकजना पण्डित बाजेलाई बोलाई होम गर्ने योजना बनाउनु भयो। त्यसपछि हामीले पण्डित बाजेलाई बोलायौँ। उहाँले होम गरिसकेपछि भन्नुभयो कि यो घरमा धेरै समयसम्म कोही पनि नबसेको हुनाले भूतको यहाँ बास भएको थियो, त्यही भूतले दुःख दिएको भन्नुभयो। त्यसपछि जब होम गर्नुभयो त्यो भूत त्यहाँबाट भाग्यो। त्यसपछि त्यस्तो घटना कहिले पनि भएन। पण्डित बाजेले भन्नुभएको थियो कि यदि हामीले त्यो भूतलाई त्यहाँबाट समयमै नहटाएको भए त्यो भूतले एक एकजना गरी सबैलाई खान्थ्यो। धन्न हामीले समयमै त्यो भूतलाई त्यहाँबाट भगायौँ।